नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भएकी छु। हामीलाई यतिखेर जनता टेलिभिजनमा मात्र होइन 89.1 रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ, जनता समाचार.कमबाट पनि हेरिराख्नु भएको छ र विभिन्न माध्यमद्वारा हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। सबैजनालाई स्वागत छ। आज म एक्लै आएकी छैन, एकजना अतिथि लिएर आएकी छु। आइतबार म एक्लै आएकी थिएँ। हिजो तपाईँले गीत सङ्गीतसँग मनोरञ्जन लिनुभयो। हिजो हामीले दुःखद घडी भएको कारणले गर्दाखेरि फोन लिएनौँ, गीत मात्र प्रसारण गरिरहेका थियौँ। आज भने हामीसँग अतिथि हुनुहुन्छ। उहाँले विगत धेरै वर्षदेखि आफ्ना एल्बमहरू निकालिराख्नु भएको छ। झट्ट हेर्दाखेरि तपाईँ नचिन्न सक्नुहुन्छ। काठ एरियामा त उहाँलाई सबैले चिन्नुहुन्छ, पूर्वमा उहाँलाई सबैले चिन्नुहुन्छ, तर पश्चिमका साथीहरूले यदि हेर्दै हुनुहुन्छ भनेदेखि ओहो आज शोभाजीले को गायक ल्याउनु भएको रहेछ भनेर एकछिन अन्यलमा पर्न सक्नुहुन्छ। तर गीतहरू हेरिसकेपछि, भिडियो हेरिसकेपछि, कुराकानी सुनिसकेपछि भने यहाँलाई अवगत हुन सक्छ है। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ उनै लोक तथा दोहोरी गायक रामकुमार कार्कीज्यूलाई हामी स्वागत गर्छौँ कार्यक्रम लोकमालामा। नमस्कार,
धन्यवाद शोभा म्याम। जनता टेलिभिजनद्वारा प्रसारित कार्यक्रम लोकमाला हेरेर बस्नुहुने सम्पूर्ण नेपाली मनहरूलाई नमस्कार भन्न चाहन्छु।
के छ हालखबर?
एकदम ठिक छ।
नयाँ गीत लिएर आउनु भएको छ, त्यो पनि कलियुग, कलियुगका केटी।
हजुर, कलियुगका केटी, हजुर केटाकेटी।
कलियुग सुरु भएको धेरै भइसक्यो। आजकलको केटीहरूलाई कसरी सम्बोधन गर्नुभएको छ तपाईँले?
आजकलका केटीहरूलाई अब अलिकति हिजो विगतका दिनहरूलाई चाहिँ नबिर्स्यौँ भन्ने खालको सन्देश चाहिँ दिन खोजेको छु।
रामेछापलाई समेटेर पनि यहाँले गीत तयार गर्नुभएको छ। हुन त तपाईँको सायद सङ्ख्यात्मक हिसाबले कुरा गर्ने हो भने विगत धेरै वर्षदेखि एल्बम गरिराख्नु भएको छ,
हजुर हजुर, 2063 सालतिरबाट
निरन्तरता दिइराख्नु भएको छ।
निरन्तरता चाहिँ अब हालचालै अलि 2-4 वर्ष भयो, त्यो बिचमा चाहिँ यसो अध्ययनतिरै लागेँ।
यहाँको जन्मस्थान रामेछाप हो, त्यही भएर काठे गीतहरू धेरै गर्नुभएको छ।
हजुर, रामेछाप हो। हजुर
चल्ने नै त्यही भएको कारणले आफ्नो भेगतिर है।
हजुर, होइन, अब काठे, पश्चिमेली, सुदूरपश्चिम, पूर्व, देउडा सबै भएसम्म गाइन्छ।
तर प्रायःजसो हामीले सर हेर्दाखेरि काठ एरियाको गायकहरूले काठे गीतलाई मात्रै प्राथमिकता दिइराख्नु भएको देख्छौँ नि त।
अग्रजहरूले गर्नुभएको थियो अब योभन्दा अगाडि, तर अहिले काठ क्षेत्रका कलाकारहरू पनि पश्चिमका गीतहरू, काठ क्षेत्रका गीतहरू, पूर्व गीतहरू प्रायः सबै गाउनुहुन्छ।
अहिले नयाँ पुस्ताले चाहिँ अलिकति चेन्ज गर्नुभएको छ, टिपिकल काठे गीत कम गर्नुभएको छ, सबैलाई समेटेर चाहिँ गीतहरू गर्नुभएको कारणले हुनसक्छ काठ एरियाका गीतहरू पनि पश्चिममा बज्न थालेका छन्, पूर्वमा सुन्न थालेका छन् होइन।
हजुर हजुर, उहाँहरू हजुर हजुर
सबैतिर सबै भेगतिर सरसर्ती हेर्दाखेरि काठ एरियाका गीतहरू पनि हामीले सुन्न हेर्न पाउँछौँ।
हजुर
त्यो चाहिँ अहिले पछिल्लो समयमा यहाँले परिवर्तन गर्नुभएको छ। र पछिल्लो समयमा मेला र महोत्सवहरूमा एउटा कलाकारहरूलाई बाँच्ने आधार देखिएको छ है। एल्बम गरेर बाँच्ने चाहिँ यतिखेर त्यो समय छैन है।
हजुर, अब अलि हजुर छैन। मेला महोत्सव नै कलाकारको लागि एउटा गीत सङ्गीत निकाल्ने माध्यम बनेको छ। अब रोदीहरू बस्ने एउटा कार्यक्रम, त्यसले पनि अलिकति कलाकारलाई बाँच्ने आधार पनि बनेको छ। त्यही हो, मेला महोत्सवै हो। आजकल एल्बम त अब युट्युबमा अब यति लाख भ्युज गयो, यति हजारले हेर्नुभयो भन्ने भन्दा अरू विकल्प केही छैन।
र मैले सन्दर्भ किन निकालेँ भने रामकुमारजी, अहिले पछिल्लो समयमा बृहत रूपमा रामेछापमा मेला महोत्सव भयो है, र रामेछापकै कलाकारहरूले धेरैजनाले चाहिँ बहिष्कार गर्नुभयो भन्ने कुरा पनि सुनियो।
हजुर हजुर हजुर, हो हजुर हजुर।
बहिष्कार गर्नुपर्ने के थियो र? त्यो त एउटा पारिश्रमिक लिएर आफ्नो ठाउँमा आफ्नो गाउँमा चाहिँ आफ्नो प्रतिभा देखाउने ठाउँ होइन र?
खास त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति बन्न गयो त आयोजक टिमको बुझाइमा भनौँ न। रामेछाप सांस्कृतिक कलाकार समाज भन्ने जुन एउटा संस्था छ, त्यो संस्थामा चाहिँ रामेछाप जिल्लाभित्र जति पनि कलाकार हुनुहुन्छ त्यो एउटा छाताभित्र अटाउनु भएको छ। अनि त्यहाँनिर चाहिँ रामकुमार कार्कीलाई चाहिँ पारिश्रमिक दिएर चाहिँ रामकुमार कार्कीले गएर स्टेजमा गीत गाउन न चाहिँ त्यति सान्दर्भिकता ठानिनँ मैले, किनभने जुन हाम्रा ती रामेछाप जिल्लाका भाइ बहिनीहरू जो एउटा संस्थामा लागेर जुन एउटा रामेछापको म गर्वका साथ म कलाकार हुँ भनेर हिँड्नु भएको छ, उहाँहरूले त्यहाँ स्थान पाउनुहुन्न भने हामी चाहिँ किन जाने त भन्ने खालको कुरा उठ्यो र अनि चाहिँ गइएन।
तपाईँ त कलाकार सङ्घमा पनि त आबद्ध हुनुहुन्छ नि,
हजुर, म पहिला राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय सदस्य, हजुर केन्द्रीय सदस्य, हजुर त्यहाँको पूर्व
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नेपाल केन्द्रीय सदस्य भइसकेको मान्छे तपाईँले त धेरै बुझ्नुपर्ने र अहिले आउनुभएका भाइ बहिनीहरूलाई बुझाउनु पर्ने होइन र?
होइन हो, एकदमै हो। त्यो चाहिँ कस्तो भने अब संस्थागतका कुराहरू पनि हुन्छन् होइन। अनि संस्थामा लागेका अब जस्तो रामकुमार कार्की लगायत 4-5 जना रामेछापका कलाकारले मात्रै स्थान पाएर भएन नि, त्यहाँ त हरेक विधाहरूका सबै कलाकारहरू रामेछाप जिल्लाका हुनुहुन्छ। त्यो संस्थाभित्र अटाउनु भएको छ भने ती जसले महोत्सव गर्दै हुनुहुन्छ आफ्नो जिल्लामा, त्यहाँ पक्कै पनि स्थानीय कलाकारलाई प्रायोरिटी त दिनु पर्यो नि। त्यो उहाँहरूबाट त्यो खालको चाहिँ एउटा एक किसिमको छलफल नभएको कारणले गर्दाखेरि चाहिँ हजुर एकदमै 12 दिनको।
तपाईँहरू सहभागी हुनु भएन। महोत्सव 10-12 दिन कति दिनको थियो, 12 दिनको थियो, चल्यो। जसले महोत्सव लिनुभएको थियो उहाँ पनि रामेछापको हुनुहुन्न थियो होइन, धादिङ जिल्लाको हुनुहुन्थ्यो।
उहाँ धादिङ जिल्लाको हुनुहुन्छ, भरत बाराकोटी सर।
र धेरै रामेछापका कलाकारहरूले बहिष्कार गर्नुभए पनि दर्शकहरू टन्न जानुभयो। महोत्सव त सफलै भयो जस्तो लाग्थ्यो हेर्दा त।
अब अपेक्षा उहाँहरूले अपेक्षा गरे अनुसारको महोत्सव सफल भयो भएन त्यो त उहाँहरू आयोजक कमिटीलाई थाहा होला होइन। तर जति रामेछापका कलाकारहरू समेटेर त्यो महोत्सव भव्य र सभ्य रूपमा सफल बनाउनु पर्थ्यो त्यहाँनिर उहाँहरू चुक्नुभयो। अब त्यो चाहिँ उहाँहरू आयोजक कमिटीले जान्नुहुँदो
अब के त अस्ति सहभागी हुनु भएन, फेरि अर्को रामेछाप महोत्सव लगाउने तपाईँहरू त्यो सक्षम हुनुहुन्छ त?
होइन। हामी सक्षम छौँ, किनभने हामीले रामेछाप सांस्कृतिक कलाकार समाजबाट विगतमै पनि हामीले रामेछाप महोत्सव गरिसकेका हौँ। गएको साल मात्रै पनि रामेछाप बाम्ती भण्डार सांस्कृतिक महोत्सव रामेछाप सांस्कृतिक कलाकार समाजले गरेको र अझै पनि हामी अब अर्को एउटा महोत्सव त अहिलेको कार्यक्रम मन्थली भएको हामी चाहिँ माथि रामेछाप पुरानो सदरमुकाममा चाहिँ गर्ने कि भनेर छलफलमा पनि छौँ। अब हेरौँ के हुन्छ।
अब दर्शकहरूले त टिकट काट्नुपर्छ महोत्सवभित्र छिर्दाखेरि, सायद 50 रुपियाँ, सायद 80 रुपियाँ, सायद 100 रुपियाँ होइन।
हजुर हजुर,
अनि दर्शकहरूलाई पनि त अस्ति भर्खर मेला लागेको, अस्ति भर्खर महोत्सव लागेको, फेरि किन जाने अर्को महोत्सवमा भन्ने भान हुन्छ नि त, छिटो छिटो महोत्सव लाग्दा होइन र?
हाम्रो महोत्सवमा चाहिँ हामी दर्शकलाई टिकटको व्यवस्था गर्दैनौँ। हाम्रो कार्यक्रम ओपन हो।
अनि कमाइ चाहिँ।
हामी एउटा कलाकार हो, कलाकार त्यहाँ गएर आफ्नो प्रस्तुति देखाउने हो होइन। हाम्रो संस्थालाई त्यो महोत्सव गरेर अनि इन्कम निकाल्ने भन्ने कुरो चाहिँ हुँदैन। हामी अन्य ठाउँबाटै निकाल्छौँ संस्थाको लागि। हामी त्यहाँ चाहिँ दर्शक श्रोतासँग मनोरञ्जन हामी रामेछापका कलाकार लगायत पूर्व पश्चिम सबैतिर कलाकार समेटेर नै गरेका थियौँ त्योभन्दा अगाडि पनि, अब गर्दा पनि त्यसै गरी नै गर्छौँ।
हजुर, आज मैले यो प्रश्नमाथि प्रश्न किन गरेँ कि भने जति पनि मैले काठ एरियाबाट पूर्वका कलाकारहरूलाई यो चाहिँ ठाउँमा मतलब कार्यक्रम लोकमालामा लिएर आउँछु, उहाँले भन्ने गर्नुहुन्छ कि हाम्रो ठाउँमा मेला महोत्सव खासै हुँदैन, भए पनि एकदमै थोरै हुन्छ, हामीलाई त्यतिले त पुग्दैन, एल्बमलाई निरन्तरता दिन पुग्दै पुग्दैन।
हजुर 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 हजुर
जसरी पश्चिममा एकाग्रता छ, एकजुट छ, पश्चिमका कलाकारहरू एकले अर्कोलाई सपोर्ट गर्नुहुन्छ, त्यो हामीलाई छैन।
हजुर।
हामीलाई पश्चिममा त सुन्ने बोलाउँदै बोलाउनुहुन्न, त्यो कारणले गर्दाखेरि पनि हामीलाई एल्बम निकाल्न गाह्रो परेको छ भन्नुभएको भएर मैले तपाईँ रामेछापको भर्खरै रामेछाप महोत्सव सिद्धियो, त्यही भएर यो कुराकानी गरिरहेको यहाँसँग मैले।
होइन, एकदमै वास्तविक कुरा हो यो हजुरले उठाउनु भएको एकदमै राम्रो कुरा। किन भन्नुहुन्छ भने नारायणघाट पारी चाहिँ हाम्रा काँड क्षेत्रका कलाकारहरूले कहीँ स्थान नपाउने अनि नारायणघाट पारीका कलाकारहरूलाई चाहिँ हाम्रो ठाउँमा स्थान दिने होइन भनेपछि त कम्तीमा यो दूरी चाहिँ अब कहाँनिर गएर चाहिँ अप्ठ्यारो परेको हो त होइन। आयोजक कमिटीको दोष हो कि अथवा त्यो महोत्सव के भन्छ त्यो अब त्यहाँको त्यो एउटा सञ्चालक समितिको ठेकदार भनिन्छ के भनिन्छ नि, उहाँहरूको दोष हो कि होइन के हो। त्यस कारणले गर्दाखेरि यो भेगीय हिसाबको कलाकार अथवा भेगीय हिसाबको महोत्सव भन्नुभन्दा नि नेपाली कलाकार हुन्, पूर्वमेदी पश्चिम महाकालीका कलाकार हुन्, यी कलाकारहरू सबै ठाउँको महोत्सवमा सहभागिता हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
अब यो कुरा आयो नारायणघाट पारी, नारायणघाट वारीको कुरा आयो।
हजुर हो हो एकदमै
भक्तपुरमा महोत्सव लाग्दैछ, केही दिनपछि सुरु हुँदैछ, त्यहाँ पनि त नारायणघाट पारीका कलाकारहरू धेरै हुनुहुन्छ नि त, यो दोष कसलाई दिनुहुन्छ?
हो त हो त। यो दोष चाहिँ मैले चाहिँ आयोजक कमिटीलाई नै दिन्छु अथवा त्यो जसले त्यो एउटा चलाउँदै हुनुहुन्छ त्यो महोत्सव उहाँहरूलाई भन्न चाहन्छु। किनभने कलाकारहरू आजभोलि फोनको भरमा अर्काका गीत गाएर स्टेजमा उभिँदा होइन त्यस्ता कलाकारहरू नलगिदिनुहोस्, कम्तीमा आफ्ना गीत सिर्जना भएका कलाकारहरूलाई बोलाइदिनुहोस्। त्यो जुन एउटा अहिलेकै भाषामा बोल्नु पऱ्यो भनेदेखि नि 2-4 लाख भ्युस भन्छ होइन, त्यो 2-4 लाख भ्युस गएका गीत गाउने कलाकारहरूलाई बोलाइदिनुहोस्, त्यो उहाँहरूलाई स्थान दिनुहोस् होइन। चाहे पश्चिमको होस् चाहे पूर्वको होस् दिन चाहिँ दिनुहोस् होइन। पूर्वको कलाकारले पनि पश्चिममा गएर स्थान पाओस्, पोखरामा पाओस् कि होइन, अनि पश्चिमको कलाकारले पनि सोलुमा पाओस् कि, त्यो हो नि त कलाकार बिचको एउटा सम्बन्ध होइन।
हो, होइन भने त फेरि कलाकार कलाकार बीच युद्ध सुरु भइहाल्छ।
तर आज त
अघि तपाईँले भन्नुभयो नारायणघाट पारीको एउटा कलाकार, नारायणघाट वारीको एउटा कलाकार, नारायणघाट पारी होइन यो कलाकार हामीलाई चाहिन्न भन्दाखेरि फेरि कलाकार बीच नै युद्ध सुरु हुन्छ नि त होइन?
एकदम यो त हो होइन, यो परिस्थिति चाहिँ बनेकै छ कि हजुर। जस्तै अब दोहोरी प्रतिष्ठानमा चाहिँ लगभग लगभग 99% पश्चिमको मात्रै कलाकार हुनुहुन्छ होइन, जम्मा 1% पुग्न गाह्रो गाह्रो छ त्यो प्रतिष्ठानमा यता काँठ पूर्वका कलाकारहरू होइन। त्यही आवेगमा आएर सङ्गीतकर्मी सङ्घ खोलिएको छ। सङ्गीतकर्मी सङ्घ फेरि हो पुरै पूर्व र काँठेको मात्रै भन्ने चाहिँ भनिन्छ होइन। यहाँ जुन यो एउटा दुईवटा संस्थाको भिन्न हजुर हजुर
होइन, तपाईँहरूको सम्मेलनमा म पनि पुग्ने अवसर पाएको थिएँ। थोरै हुनुहुन्थ्यो पश्चिमको कलाकारहरू, धेरै हुनुहुन्थ्यो पूर्व र काठको कलाकारहरू।
हजुर
त्यो हेर्दाखेरि मलाई पनि अचम्म लाग्यो, होइन सङ्गीतकर्मी सङ्घको र राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको यति धेरै दूरी किन आइरहेको होला भनेर म आफै पनि छक्क परिरहेको थिएँ।
हजुर
लगातार केही दिनसम्म म पनि सहभागी हुने अवसर पाएको थिएँ।
हजुर
त्यो त यहाँहरूले नै अब कलाकार कलाकार आखिर आम नेपाली जनताले त कलाकारलाई कलाकारै भन्नुहुन्छ होइन, यो पूर्वको यो पश्चिमको छुट्याउने त आखिर कलाकारले त छुट्याइरहेको जस्तो देखियो नि त अहिले पछिल्लो समयमा आउँदाखेरि त
एकदमै एकदमै। होइन, कलाकारको बिच नै हो यो कुरा भएको त। हजुरको जस्तो काँठ क्षेत्रको भोलि नवराज घोडा छैन रेशम थापा दाईलाई पोखरामा बोलाउन, भोजराज दाईलाई बोलाउन, उहाँहरू गीत त मजाले नाच्नुहुन्छ दर्शक श्रोता। तर त्यो के छ भन्दाखेरि काँठ क्षेत्र
नाच्नुहुन्छ। मैले अर्घाखाँचीको कार्यक्रममा पनि भोजराज काफ्ले दाइले गीत गाइरहनु भएको हेर्ने अवसर पाएको छु।
हजुर हजुर भनेपछि त्यो माध्यम बन्न सक्यो भने भोलि हाम्रो त्यो सुदूरपश्चिमको देउडा पनि हाम्रो भेगमा त मजाले नाच्नुहुन्छ, गाउनुहुन्छ, मन पराउनुहुन्छ, रुचाउनुहुन्छ भने हाम्रा गीत त्यहाँ मन नपाउने भन्ने कुरा छैन कि।
हो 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 हो
तर जसले त्यो महोत्सव आयोजना गर्दै हुनुहुन्छ, जसले त्यो महोत्सव चलाउँदै हुनुहुन्छ नि, उहाँहरू बिचको कुरा हो कि यो चाहिँ।
छैन छैन।
किन कलाकार त आजभोलि त हजुरको यस्तो समय आएको छ कि फलानाको गीत फलानाले गाएको हुन्छ, तर उहाँहरू को गएर स्टेज चढेर गाइसकेका हुन्छ थाहै हुँदैन। उहाँहरू कुनै एउटा दर्शकलाई एउटा भनौँ न भोलिको दिनमा त्यहाँ स्टेजमा गएर चाहिँ ल यो मेरो फलाना गीत हजुरले सुन्नु भएको छ, हात उठाउनुहोस् भन्दाखेरि हात उठाउने ठाउँ त राख्नु पऱ्यो नि होइन। यो गीत मैले गाएको हुँ, मैले गर्वका साथ भन्न सक्नु पऱ्यो नि होइन।
हजुर
त्यस्तो नभएका कलाकारहरूलाई स्थान धेरै पाइएको छ। अनि मेला महोत्सवमा फोन हुन्छ हेर्नुहोस् होइन, त्यो होइन क्या। कलाकारको दक्ष कलाकारहरूलाई छानेर मेला महोत्सवहरूमा लाँदाखेरि एउटा कलाकार साँच्चीकै कलाकार त बाँच्न पाउँछ नि त, त्यसले त भोलि अर्को सिर्जना निकाल्न सक्छ नि त होइन।
हजुर हजुर।
त्यस्तो खालको।
जस्तै म जस्तै धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ जसले तपाईँलाई क्वेसन मात्रै सोधिराख्नुहुन्छ, तर तपाईँहरूको विकल्प के छ भन्ने कुरो उहाँहरूलाई पनि थाहा हुँदैन।
हजुर हजुर हजुर
म स्वयं स्टेजमा हिँड्ने कारणले गर्दा मलाई केही कुरा थाहा भएको कारणले मात्रै आज यहाँलाई मैले प्रश्नहरू राखेकी हुँ होइन।
हजुर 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 एकदमै
होइन भने त प्रायः जसो कलाकारहरू तपाईँको एल्बम कति भयो, के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ थाहा हुन्न नि त उहाँहरूलाई त।
हजुर हजुर हजुर
तपाईँहरू स्टेज बिना अधुरो अपुरो हुनुहुन्छ अहिले पछिल्लो समयमा, त्यो पनि त हामीले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यी कुराहरू धेरै अलिकति लम्ब्याए जस्तो लाग्यो। कलियुग सुन्छौँ अलिकति अनि भिडियो राख्छौँ, अलिकति गाउनुहोस् न।
हुन्छ। म मेरो आदरणीय मित्र सन्तोष पौडेल जो रामेछापकै हुनुहुन्छ जुरा गाउँको, उहाँको लय शब्द, मेरो अभिभावक मेरो आदरणीय दिज्यू सीता थापा दिदीसँग मैले र दिदीले गाउने मौका जुन गोर्खा चौतारी म्युजिक प्रणालीबाट आएको गीत हो, दिदीलाई पनि सम्झिन चाहेँ, सन्तोष पौडेललाई पनि सम्झिँदै। अनुहारमा किरिम गाँठे ओठमा रातो लाली, अनुहारमा किरिम गाँठे ओठमा रातो लाली, चिन्नै पनि नसकिने भैछे गाउँकी काली, भैछे गाउँकी काली, वारी छ पिपलु पारी लर्के बर, कलियुगका केटीको नहुने भोभर, वारी छ पिपलु पारी लर्के बर, कलियुगका केटीको नहुने भोभर, कलियुगका केटीको नहुने भोभर।
यहाँको आवाज सुन्दा चाहिँ कता कता पूर्वतिर गए जस्तो लाग्छ। काठ त कतै पनि छोएको छैन यो गीतले। अब भिडियो हेर्छौँ, त्यसपछि मात्र यो गीतको बारेमा चर्चा गर्नेछौँ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक रामकुमार कार्की हुनुहुन्छ। जिज्ञासा छ भने मात्रै फोन गर्नुहोला, होइन भने हेरेर साथ दिनुहोला। 4107006 जिज्ञासाको लागि मात्रै आज अतिथि आउनु भएको छ थाहा छैन। अरू बेलामा त तपाईँलाई गीत गाउन आए पनि ठिक छ, गजल गाउन आए पनि, गजल भन्न आए पनि ठिक छ, कुराकानी मात्रै गर्न आए पनि ठिक छ। आज चाहिँ जिज्ञासाको लागि मात्रै, होइन भने हेरेर साथ दिनुहोला। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, कार्यक्रम लोकमाला सुन्दै हुनुहुन्छ। यतिखेर टेलिफोन लाइनमा जिज्ञासाको लागि कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार हजुर, नमस्कार। मेरो मुटु कलेजो सबै कुरा है फोक्सो।
मुटु कलेजो गायबै हुनुभयो त तपाईँ त। किन यस्तो गायब हुनुभएको? तपाईँलाई हिजो अस्ति पनि सबै साथीहरूले सम्झिरहनु भएको थियो।
होइन, अस्ति फोन नलागेको मेरो।
ए
कृष्णमाया दिदीले सम्झिरहनु भएको थियो, कता जानुभयो भन्दै हुनुहुन्थ्यो, म आउँदैछु भनेको आउनै सकिनँ कि
लक्ष्मीजीले सम्झिरहनु भएको थियो हो र। ल आज दिपिकाजी भोलि म एक्लै आइहाल्छु, भोलिदेखि हामी एक्लै भइहाल्छौँ होइन।
हेरिरहेको छु कार्यक्रम त।
आज अतिथि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् ल।
अनि ठिकै छ त्यसमा। हुन्छ हुन्छ हजुर।
हस्
रामकुमार सर नमस्कार।
नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ?
एकदम आराम छु। हजुरलाई चाहिँ कस्तो छ? बरु गाउँदा गाउँदा घाँटी दुखाएन नै?
अलिअलि त दुखिहाल्छ, मौसम त्यस्तै छ, हजुरलाई थाहा छैन, धुलो धुवा।
एकदम धुवा धुलो अब काठमाडौँको यही त हो नि सबैभन्दा ठुलो कुरा।
हजुर हजुर, हाम्रो नेपालीको विशेषतै त्यही बन्दै गएको छ आजभोलि।
सबैभन्दा अहिले हेरेको गीत असाध्यै राम्रो लाग्यो, धेरै शुभकामना हजुरलाई।
एकदम धन्यवाद हजुरलाई पनि।
सीता दिदीको अब त्यो भनौँ न अलिकति ऊ पछाडि अहिले पहिलो गीत गाउनु भएको छ। सीता दिदीलाई एकदम धेरै सम्झना चाहेँ मैले।
हजुर धन्यवाद।
सीता थापा दिदीलाई उहाँ सधैँभरि गाउनु हुने मिठो स्वरकी धनी, बिचमा अलिकति अप्ठ्यारो परेको थियो, साह्रै मन रोएको थियो, तर आज देख्दा राम्री भएर आउनुभएछ, साह्रै खुसी लाग्यो। हजुरलाई एकदम शुभकामना छ गीतको। अनि यो गीतमै मैले हजुरलाई जिज्ञासा गर्न चाहेँ, तर म पनि गीत सङ्गीत छुट्याउने मान्छे छुट्याउन सकिनँ कि यो पश्चिमको हो कि पूर्वको हो कि बिचको हो, कताको गीत पर्यो यो?
हजुरलाई म एकदमै प्रस्ताउन चाहेँ। यो गीत चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले रुचाइने भाका हो, रुचाइने शब्दहरू हो जस्तो लाग्छ। त्यही भएर पश्चिमतिर, सुदूरपश्चिमको बझाङतिरबाट पनि धेरैजनाले फोन गर्नुहुन्छ मलाई।
हजुर
पश्चिमको पनि हो, पूर्वको पनि हो, काँठको पनि हो, सबै भेगको गीत हो हजुर यो।
धन्यवाद हजुरलाई। मैले छुट्याउन छ हजुरलाई जिज्ञासा राखेको कि जे होस् हजुरको भोइस अथवा हजुरको हरेक कुराहरू सबै कुरा मैले भने त शोभाजी अहिले मलाई कुट्नुहुन्छ त्यहाँभित्रबाट, अघि पनि भनिसक्नु भएको छ।
ए हस् हस्, धन्यवाद।
हजुरलाई गीत सङ्गीतमा एकदम शुभकामना।
हस्,
साँच्चै हजुरले भने जस्तै काँठे गीत यति धेरै छन्, यति नाचिन्छन् हो। हजुरले भनेका कलाकार हाम्रो आदरणीय दाई दिदीहरू हुनुहुन्छ, पोखरा गएर गाउनु हो भने त्यहाँको दर्शकहरू नाच्छन्, ननाच्ने होइन।
हो हजुर
तर पनि काँठे गीत पोखरातिर अलिकति कम कलाकारलाई निकै कम बोलाइन्छ। त्यस कारणले गर्दा मलाई पनि कता कता मन दुख्छ। कलाकार भनेको पूर्व पश्चिम, के पूर्व के पश्चिम, के उत्तर के दक्षिण, सबैलाई बराबर माया गर्नुपर्छ सबैजनाले। कि यो श्रोताले हेला गरेको होइन है, तर यो यसमा मिलाउने मान्छेले यता कता कतै अलिकति छुट्याएको हो कि जस्तो लागेको छ।
हजुर, हो हो,
यदि मेरो कसैले शब्द सुन्नुहुन्छ भने सबै कलाकार एकै हत्केलामा राखेर चारैतिर जान सक्ने, आफ्नो क्षमता, आफ्नो कला, आफ्नो श्रोतालाई माया, आफ्नो प्रस्तुत गर्न सक्ने बनाइदिनु भयो सम्बन्धित निकायले भने अत्यन्तै राम्रो हुन्थ्यो। यो हजुरसँगसँगै यो दुई वचन राख्न चाहे। शोभाजी मलाई गाली नगर्नु होला है।
हस्
होइन होइन, हजुर हजुर, हजुरको एकदमै यो जिज्ञासा एकदमै खुसी लाग्यो, सम्झिनु भयो,
हजुर।
दिपिकाजी, धेरै धेरै धन्यवाद यहाँलाई। भोलि कुराकानी गरौँला, लामो कुराकानी, आजलाई छोटै कुराकानीमा बाई बाई, नमस्कार। दिपिका थापा हुनुहुन्थ्यो खोलेश्वरबाट, जिज्ञासा राख्दै हुनुहुन्थ्यो। आजको हाम्रो अतिथि लोक तथा दोहोरी गायक रामकुमार कार्कीज्यूसँग फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
मैले झट्टै सुन्दाखेरि चाहिँ पूर्वतिर गए जस्तो हल्का चाहिँ आवाज भएको थियो, तर गीत हेर्दाखेरि तपाईँले सबैलाई समेट्नु भएको छ।
हजुर सबै,
दिपिकाजीले भन्नुभयो यो कताको गीत हो भनेर, यो सबैतिरको गीत हो।
हजुर एकदम एकदम।
यहाँले रामेछापलाई समेटेर काँठे गीत गर्नुभएको छ। योभन्दा अगाडि यहाँका जति पनि एल्बमहरू छन् काँठे भाकाकै गीतहरू छन् नि।
होइन, पश्चिमेली नै छन्। हजुरको जस्तो मैले 63 सालमा गरेको ओइली झरे फुल व्यर्थै मैले दिलभित्र सजाउनु गरेँ ठुलो फुल भने मेरो आदरणीय दिदी बिमा कुमारी दिदीसँग गाएको गीत, त्यो गीत मैले बजारमा ल्याउन पाइनँ।
62 63 ताका त अलिकति यादै भएन क्या, त्यतिखेर आन्दोलनको ताका थियो होइन, धेरै गर्नु।
हजुर, त्यो आन्दोलन पनि धेरै गरियो। त्यो आन्दोलनमा अलिअलि लाठी खाने मध्ये म पनि पर्छु, त्यो 22 दिने आन्दोलन हो क्यारे।
कलाकारको लागि लाठी खानुभयो कि देशको लागि?
कलाकारको लागि लाठी खाने भन्दा पनि कलाकारकै लागि लाठी खाएँ, तर देशकै कलाकारको लागि लाठी खाएँ मैले। अनि त्यो बेलाको गीत हो, त्यसमा मैले माया भोटाडा, विष्णु माझी, खुमन अधिकारी उहाँले गाउनुभएको गीत पनि थियो त्यो बेलामा होइन। त्यो त्यतिखेरको समय चाहिँ अडियो लगभग ढल्किसकेको थियो, अडियोबाट अलिक परिवर्तन हुन लागिसकेको थियो।
यहाँको समकालीन साथीहरू को को हुनुहुन्थ्यो?
मेरो त्यो बेलामा बसन्त थापा, एम छेत्रीहरू लगायत थुप्रै साथीहरू हुनुहुन्छ, राजन ठकुरी, उहाँहरू, हजुर उहाँहरू।
जस्तै राजन ठकुरी, अनि यता यता भेगको चाहिँ पूर्वतिरको?
यता भेगको चाहिँ त्यतिखेरको अब उद्धव घिमिरेहरू भयो होइन, सबै मेरो प्राय प्रिय साथीहरू रामकुमार पौडेल दाईहरू हुनुभयो, उहाँहरू थुप्रै हुनुहुन्छ, नाम लिनु पर्दाखेरि थुप्रै हुनुहुन्छ।
भनेपछि मैले यो कुरा किन गरेँ भने यहाँलाई चाहिँ हामीले पुरानो गायकको ठाउँमा राख्न सक्छौँ कि अब अहिले पछिल्लो समयमा आउनुभएको गायक गायिकाको ठाउँमा राख्न सक्छौँ भन्ने चाहिँ हिसाबले कुराकानी गरेको, तर तपाईँ अलिकति अगाडि नै आउनुभएको, धेरै समयदेखि नै आउनुभएको, तपाईँलाई यी कुराहरू राख्दाखेरि फरक नपर्ने रहेछ।
हो नि, अब हजुरको विष्णु खत्री दाईको त्यो बेलामा गङ्गा जमुना एल्बम बजारमा आएपछि चाहिँ मैले साङ्गीतिक क्षेत्रमा म आफै पनि अगाडि बढेको।
सङ्ख्यात्मक हिसाबले कति भयो एल्बम चाहिँ?
सङ्ख्यात्मक हिसाबले त 4-5वटा मात्रै गीत भयो।
हजुर, तर त्यतिखेर दुईवटा निकाल्ने चलन थियो, तीनवटा निकाल्ने चलन थियो होइन?
हजुर हजुर हजुर, साइड ए र साइड बी भन्ने चलन थियो, तर त्यो गीत चाहिँ मेरो मऱ्यो कि त्यो कम्पनीले फ्ल्याक्सबोर्ड निकालिदिएर ठ्याक्कै मऱ्यो त्यो बजारमा नै कम।
हजुर हजुर, म यो कुरालाई निरन्तरता दिनेछु है रामकुमारज्यू।
अच्छा
कुराकानीलाई निरन्तरता दिनुभन्दा अगाडि टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हजुर हजुर।
हजुर हजुर, को बोल्दै हुनुहुन्छ?
ए म रुकुम पूर्वबाट भीमकान्त उपाध्याय।
रुकुम पूर्वबाट। के भन्नुभयो नाम?
म भीमकान्त उपाध्याय, रुकुम पूर्वबाट।
भीमकान्त उपाध्याय।
हजुर
भीमकान्तजी, तपाईँले पहिलोचोटि फोन गर्दै हुनुहुन्छ कार्यक्रम।
हजुर, भीमकान्त उपाध्याय।
भीमकान्त उपाध्यायज्यू पहिलोचोटि फोन गर्दै हुनुहुन्छ यहाँले है?
हजुर हजुर, म एकदम एकदम पहिलोचोटि।
कार्यक्रम हेरिरहनु भएको छ?
हो हो, मैले धेरै प्रयास गरेँ नानु, धेरै प्रयास गरेँ, तर आज मात्रै लाग्यो।
भीमकान्त उपाध्याय सर, एउटा कुरो सुन्नुहोस् न,
हजुर हजुर, भन्नु।
त्यो टिभीको भल्युम चाहिँ म्युट गर्न पाए अलिकति सहज हुन्थ्यो कि कुराकानी गर्न।
ल ल ल ल गरेँ।
गर्नुभयो?
हजुर।
रुकुम पूर्वतिरको हालखबर के छ?
ए एकदम ठिक छ नानु, यहाँ एकदम ठिक छ। नानुलाई हेरेको छु मैले, बसिराखेको मैले हेरिराखेको छु।
आज नानु मात्रै होइन, बाबु पनि आउनु भएको छ।
हजुर।
आज नानु मात्रै होइन नि, नानुको साथमा एकजना अतिथि आउनु भएको छ, थाहा छ?
हो, रामकुमार कार्की आउनु भएको छ।
ल उहाँसँग कुराकानी गर्नुहोस् ल,
रामकुमार कार्की आउनु भएको छ।
उहाँसँग पनि कुराकानी गर्नुहोस् है।
हुन्छ हुन्छ।
नमस्कार हजुर, नमस्कार,
हजुर नमस्कार, म नयाँ श्रोता है।
एकदम खुसी लाग्यो सम्झिनु भयो। अनि हजुर आराम हुनुहुन्छ?
म आराम छु हजुर, हजुरलाई पनि आरामै देखाएको छु।
ठिकै छु।
हजुर हजुर।
अनि हजुरहरूकै मायाले अहिलेसम्म यसो अब दौडधुप गरिराखिएको छ।
अनि
हजुर त हामीभन्दा धेरै अग्रज जस्तो लाग्छ हजुर बोलिराखेको यो आवाज सुन्दा त।
हजुर हजुर, म पनि धेरै पुरानो श्रोता हुँ, तर मैले पाएको थिइनँ कि।
हजुर
ल फोन गर्नुभयो, के जिज्ञासा छ त?
अब जिज्ञासा त यही हो, भेट भयो, अब सम्झिनेहरूलाई सम्झिनु पर्यो अलिकता।
हस्, सम्झिहाल्नुहोस् न त, सम्झिहाल्नुहोस् ल।
ल, योभन्दा अगाडि फोन गर्ने कुलेश्वरकी दिपिका थापा नानी
हजुर हजुर हजुर,
होइन, अनि अब अझ पहिला त शोभा त्रिपाठी र होइन हिरामाया
अझ खै शोभा त्रिपाठी कता छ?
रसिला माधव
आउलिन् भोलितिर आउलिन् शोभा त्रिपाठी।
लगायत वो अर्को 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 बुवा हुनुहुन्छ नि, बुम्बा सिंह राई।
शोभाको बुवा भनेपछि मेरो काका बुवा होइन, समान सिंह बुवा। हजुर,
अनि के अरे समान सिंह बुम्बा राई,
समान सिंह बुवा भन्नु न, समान सिंह बुङ्ला राई हो।
बुम्बा राई। अनि उहाँ के अरे बालाजु हाइट बस्ने परियार के परियार,
धनराम परियार।
धनराम परियार। यहाँहरूलाई सम्झिँदै यहाँ भएका सम्पूर्ण घरका सबैलाई सम्झिँदै बिदा भएँ ल।
हजुर, हस् हस्, धन्यवाद, नमस्कार।
हस् हस् हस्
रुकुम पूर्वबाट फोन गर्दै हुनुहुन्थ्यो, उहाँले फोन लागिहाल्यो, त्यही भएर कुराकानी गर्न चाहनु भएको होला। त्यति फोन लाग्दैन, धेरै फोन आउने भएको कारणले गर्दा।
हजुर
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद एकदम।
तपाईँको नाम उहाँलाई कण्ठ रहेछ, अचम्म लाग्यो।
होइन यो गीत चाहिँ अहिले यो कलियुगका केटी भन्ने यो गीत चाहिँ सुदूरपश्चिमतिर एकदमै रुचाइदिनु भएको गीत हो यो।
हजुर हजुर, अघि भन्दै हुनुहुन्थ्यो नि, मैले योभन्दा अगाडि 62 63 ताका पश्चिमेली गीत पनि गाएँ, बिमा कुमारी दुरासँग पनि गाएँ, विष्णु माझीसँग पनि गाएँ भन्नुभयो।
उतातिर एकदमै
पूर्वतिर त सबैसँग गाउनु भइसक्यो होला यहाँले त,
होइन छैन छैन, अझै धेरै नै अग्रज व्यक्तित्वहरूसँग गाउने अझै नै बाँकी नै छ मेरो।
बाँकी नै छ।
जस्तो पारो।
सपना के छ? सपना सबैसँग गाएर चाहिँ थाती राख्ने विचारमा हुनुहुन्छ कि होइन? गीत जस्तै अहिले कलियुगको राम्रो गीत बनाउनु भएको छ, राम्रो गीत बनाएर चल्ने सोचमा पनि हुनुहुन्छ, आफ्नै ठाउँमा लागेका मेला महोत्सवहरूलाई चाहिँ विरोध नगर्ने सोचमा पनि हुनुहुन्छ।
हजुर त्यस्तो त होइन, तर अब आफ्नो ठाउँमा लागेका मेला महोत्सवहरूलाई समर्थन गर्नुपर्छ, आफूले सकेका सहयोग पनि गर्नुपर्छ। तर अब कलाकारलाई चाहिँ त्यो महोत्सवले चाहिँ ठ्याक्कै अब स्थान दिँदैन भनेदेखि त हामीले पनि त त्यो महोत्सवलाई त्यस्तो धेरै गरिराख्नु त पर्दैन होइन।
यहाँहरूले पनि कुरा उठाउनु पर्ने हुन्छ, स्थान दिनुपर्ने हुन्छ। सही कुरा गर्नुभयो यहाँले।
हामीले कुरा त उहाँहरूले त कम्तीमा एउटा कलाकारसँग जस्तो हाम्रो नमराज दाई रामेछापमा जान पाउनु भएन भने अरू को जान्छ त होइन? मेरो भनाइ त्यहाँनिर हो कि। अनि नमराज दाई चाहिँ भोलि त्यो बागलुङमा गएर गाउँदाखेरि विष्णु खत्री पनि त्यहाँ रामेछाप पुगेर गाउनुपर्छ क्या, मेरो मान्यता त्यस्तो हो। तर यहाँ त अचम्म भइरहेछ कि यहाँ त जे हुन्छ भनमै हुन्छ, जे हुन्छ आयोजक कमिटीले कसरी कलाकारहरू निर्धारण गरेर लान्छ त्यो अचम्म लागेर आउँछ।
हुन्छ, हामी गीत सङ्गीतकै सन्दर्भमा जाऊँ। अब अघि मैले कुरा गर्दै थिएँ बिमा कुमारी दुरा र यहाँले गाउनुभएको, त्यतिखेर पनि यहाँले पश्चिमेली गीत नै गाउनु भएको थियो। आफू रामेछापको भए पनि सबै ठाउँलाई समेटेर गीत यहाँले तयार गर्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अलिकति सुन्छौँ यहाँको आवाज।
होइन, त्यो गीत चाहिँ मैले एकदमै त्यो बेला मैले ठुलो लगानी पनि गरेँ त्यो गीतलाई। त्यो गीत चाहिँ हजुर, अनि त्यो गीत लगानी पनि गरेँ।
अघि भन्दै हुनुहुन्थ्यो यो गीत मऱ्यो भनेर। हजुर
अनि बिमा कुमारी दिदी आदरणीय दिदीसँग मैले गाएँ। अनि विष्णु माझी जस्तो कलाकारसँग कुमार अधिकारी सरलाई गाउन लाएर साइड र साइड बिमा गरेँ। त्यतिखेर मेरो आदरणीय दाई भगवान भण्डारी दाईसँग त्यो स्टुडियोमा भेट भएको थियो। अनि म त्यतिखेर वनमा गाडा माया भटाडा भन्ने थेगो छोटो राखेको थिएँ मैले। दाई मैले यो थेगो हजुरको लिन त के गर्ने भने यतिले केही फरक पर्दैन भन्नुभयो दाइले त्यो रेकर्डिङको सिलसिलामा। त्यो गीत चाहिँ एकदमै मऱ्यो मेरो तपाईँले त्यतिखेर 80-90 हजार पैसा सकिएको छ है।
हजुर।
अनि उहाँले त्यो मनसुन म्युजिक भन्ने प्रणाली एउटा कम्पनी थियो, त्यो कम्पनीले चाहिँ फ्ल्याक्सबाट एउटा बनाइदिनु भयो। ओहो, म त अब नयाँ कलाकार बन्न आएको होइन, एकदमै दङ्ग भएँ। भरे भिडियो आज बन्दैन, भोलि बन्दैन, पर्सि गीत बजाउन आउला भन्यो आउँदैन, निको पर्सि आउँदैन, गर्दा गर्दै पछिका दिनहरूमा चाहिँ त्यो कम्पनी पनि कता गयो, उहाँ पनि हराउनु भयो। अनि मेरो त्यो मास्टर पनि हरायो। अनि त्यो गीत चाहिँ एकदमै
हराएको कम्पनी र मान्छे चाहिँ को थियो नि?
अहिले अब यो सार्वजनिक होइन, ठिकै छ, मनसुन म्युजिकको प्रोपाइटर हुनुहुन्थ्यो होइन, त्यसरी बुझौँ।
केही फरक पर्दैन। ए ए ए ठिकै छ। त्यतिखेर गीतले स्थान नपाए पनि त्यतिखेरको 80,000 भनेको त अब अहिलेको तपाईँको 2-3 लाख बराबरकै हो।
हजुर
त्यति धेरै र त्यति गाह्रो थियो त्यतिखेर पैसा जुटाउनु पनि होइन।
हजुर एकदमै।
हुन त अडियो बिक्री हुन्थ्यो, अडियो बिक्री भए पनि यो पैसा ठुलो रकम थियो त्यतिखेर, 62-63 ताका त होइन।
होइन, त्यो त फेरि एकदमै मेरो त रहर थियो नि त होइन। अब एकदमै उमङ्गका साथमा चाहिँ एउटा गीत सङ्गीतमा लाग्छु भनेर आएको, त्यो ठ्याक्कै निराशा भयो क्या म त्यो भइसकेपछि।
हजुर,
अनि त्यसलाई ग्याप गरिदिएँ मैले। अनि त्यो 2072-73 सालबाट चाहिँ अनि निरन्तरता दिनु पऱ्यो भनेर।
याद छ भने अलिकति सुनाइदिनुहोस् न आफ्नो है।
होइन, त्यो गीत चाहिँ भन्नै सक्दिनँ किनभने त्यो गीतले यति त्यति दुखाउँछ कि अब त्यो कुरै नगर्नु त्यो एकदम।
त्यो गीतले तपाईँको मन मारेको थियो है, त्यो गीतले त्यति दुखी बनाएको थियो तपाईँलाई, त्यही भएर पनि ग्याप भएको थियो बिचको समयमा।
हजुर हजुर एकदमै एकदमै हजुर हजुर एकदम।
रामेछाप अब राख्छौँ हामी, सोही गीत अलिकति सुन्छौँ तपाईँको।
हुन्छ, मैले यो गीत चाहिँ मेरो आदरणीय दाई रामकुमार पौडेल दाईको लय, मेरो आदरणीय विजय कुमार कार्कीज्यूको शब्द, पार्वती कार्की बहिनी र मैले गाएको रामेछापकै कलाकारहरू राखेर बनाइएको भिडियो र रामेछापको भूभाग जति पनि यो पछिल्लो राजनीतिक परिवेश चेन्ज सँगसँगैका शब्दहरू र त्यहाँको रामेछापको पहिलो भिडियो होला सायद त्यो रामेछापको प्रपर्टी राखेर बनाउने गीत चाहिँ, यो गीत चाहिँ म एक टुक्का सुनाउन चाहन्छु। उत्तरपट्टि लिखु खोला दक्षिण सुनकोशी, रामेछापको बिचै बिच बग्छ तामाकोशी, घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिला कि नमिला, घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिला कि नमिला, हे माया लाउन मिला कि नमिला।
बाफ्रे, तपाईँको त आवाजमै हार्मोनियम रहेछ। हुन्छ, यो गीत पनि हामी हेर्छौँ। यो गीतको बारेमा चर्चा गर्नेछौँ। आज हामीसँग उनै लोक तथा दोहोरी गायक रामकुमार कार्की हुनुहुन्छ। उहाँलाई पार्वती कार्कीले साथ दिनुभएको थियो। यतिखेर भने टेलिफोन लाइनमा जिज्ञासाको लागि कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
गोरो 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 कालो कालो कपाल तिम्रो, गोरो गोरो मोडा, केटी भएपछि पक्कै मिल्छ हामी दुईको जोडा। घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिला कि नमिला। घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिला कि नमिला, ओइ माया लाउन मिला कि नमिला।
फर्काइदिने क्या, भाले भाले बाँच्ने, भाले भाले बाँच्ने हो भनेको नाइ।
नमस्कार हजुर दुईजनालाई नमस्कार।
धनरामजी नमस्कार।
नमस्कार हजुर दुईजनालाई नमस्कार।
तपाईँलाई नमस्कार भन्दै हुनुहुन्छ।
नमस्कार सर, नमस्कार।
अनि राम सर, हजुर गीत त पहिलेदेखि सुन्दै आएको मैले होइन, अलि सत्य घटनामा आधारित गीत पनि गाउनुभएको छ, चढे जहाज उडेमा आकाशमा भन्ने गीत पनि गाउनुभएको छ होइन र?
हजुर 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 सर, हजुर। अलि बुझिनँ मैले।
चढे जहाज उडेमा आकाशमा भन्ने सत्य घटनामा आधारित गीत पनि गाउनुभएको छ हजुरले भने नि त होइन?
होइन सर, होइन होइन होइन, त्यो त होइन।
त्यो चढे जहाज उडेमा आकाशमा भन्ने गीत
मैले ए होइन, सत्य घटना गीत त गाएको छु, सहर बस्दा बिचली मेरो भयो भन्ने चाहिँ त्यो चाहिँ मेरो होइन।
त्यो हजुरको होइन त्यो? ए ल सरी है, के अब जसको भयो नि गीत त्यो पनि राम्रो छ है।
हजुर हजुर हजुर
हजुरले अब दुईवटा गीत सुने मैले हजुरको अहिले भर्खरै होइन, एकदम राम्रो लाग्यो।
हजुर
अनि भन्नुभयो हजुरले, मेरो पनि भनाइ शोभा दिदीलाई जहिले पनि भनाइ त्यही छ, हाम्रो यो ठाउँको कलाकार यो स्थानको कलाकार भनेर होइन कि हाम्रो 77 जिल्लाको कलाकार बन्न सक्नुपर्छ र 77 जिल्लाको गीतलाई माया गर्नुपर्छ। हजुरले भने जस्तै पूर्वको कलाकार गएर पश्चिममा पनि छवि जमाउन सकोस्, पश्चिमको कलाकार आएर नि पूर्वमा छवि जमाउन सकोस्।
हजुर
किन भन्दाखेरि यो तेरो क्षेत्र यो मेरो क्षेत्र भनेर त यो त एकदम अहिले नेताहरूले गरेको जस्तो कुरो भयो होइन सर, त्यो हुनु भएन।
हजुर हजुर हजुर
सबै समष्टिमा जानु पर्यो। भोलि गएर प्रजापति पराजुली अलिकति काँठ क्षेत्रको गीतलाई अलिकति निरुत्साहित गर्ने कि जस्तो लाग्छ। उहाँले पनि त्यो गीतलाई निरुत्साहित गर्नु भएन, उहाँहरूले पनि त्यो गीतलाई प्राथमिकता दिनु पर्यो। र हाम्रो नम्रता दाई, उहरू दाई, अब हजुरहरू सबैले पनि पश्चिम गीत पनि गाउनु पर्यो, पश्चिम क्षेत्रलाई पनि माया गर्नु पर्यो, यसरी जानुपर्छ सर।
हो, एकदमै एकदमै राम्रो कुरा हजुर।
तर पनि अझ कुरा भनाइको के भन्दा काँठ क्षेत्रलाई चाहिँ धेरै माथि उठाउनुपर्छ सर। काँठ क्षेत्र सानो तर काँठ क्षेत्र अलिक मर्दै गएको भएर त्यसलाई चाहिँ जिउँदाउनु पर्छ भन्न चाहन्छु सर म।
हस् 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 हस्।
धनरामजी, यहाँले व्यक्ति तोकेर भन्नुभयो, कारण के थियो?
हजुर के अरे हजुर?
व्यक्ति तोकेर भन्नुभयो नि यहाँले,
अब व्यक्ति तोकेर भने त अब फेरि अब कुरामा कुरै आउँदाखेरि अलिकति अप्ठ्यारो होला है।
किन उहाँले कुनै विज्ञप्ति दिनुभएको थियो र?
होइन सुन्नुहोस् न, म यो अर्ना दोहोरी साँझमा त्यो दोहोरी गीत प्रतियोगितामा म ढुकीबेन्डमा गएको थिएँ, सुन्नुभयो?
म पनि हरेक दिन गएको थिएँ। हजुर
ढुकीबेन्डमा गएको थिएँ अहिलेभन्दा 1-2 वर्ष अगाडि होला।
हजुर, एक वर्ष अगाडि।
अनि उहाँले समय सिद्धियो समय सिद्धियो भन्नुभयो हाम्रो गोकुल राउत दाईले गाउँदै हुँदाखेरि। अनि समय सिद्धियो भनेर उहाँले चाहिँ हतपत आफ्नो कार्यक्रम सिद्ध्याएर दुई चारवटा गीत गाएर छोड्नुभयो। तर जुन अब यो शिल्पा क्यासेट सेन्टरका इन्द्र दाई हुनुहुन्छ नि, इन्द्र जोशी, उहाँलाई चाहिँ 4-5 वटा गीत गाउन दिनुभयो, समय सिद्धिएन।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि मैले यस्तो महसुस गरेँ कि मैले भिडियोमा खिचेर पनि राखौँ कि मोबाइलमा खिचेर हजुरहरूको मिडियामा पनि छापछाप्ती पारिदिउँ कि भन्ने जस्तो लागेको थियो मलाई।
होइन नि, होइन नि धनरामजी, त्यो होइन नि तपाईँले।
तर त्यसो गर्न चाहिनँ मैले, किन भन्दाखेरि अब मान्छेको अलिकति कहिलेकाहीँ भुल हुनसक्छ, त्यो कुरालाई हामीले मनन गर्नुपर्छ है।
हजुर होइन होइन धनरामजी, मैले तपाईँलाई रोकेँ।
हजुर
म पनि त्यहाँ थिएँ, मौसम गुरुङले गीत गाउँदै हुनुहुन्थ्यो होइन?
होइन त्यो होइन, त्यति बेला हजुर हुनुहुन्थेन, किशोरी सर चाहिँ मादल बजाउँदै हुनुहुन्थ्यो।
होइन होइन, त्यो दिन म थिएँ। सुन्नु न, त्यो दिन त म थिइनँ क्या। झगडा गर्ने हो, झगडा गर्ने हो।
होइन नगर्ने होइन।
सुन्नु, अर्को दिन म थिएँ, मौसमजीले गीत गाउँदै हुनुहुन्थ्यो, दाइले समय सिद्धियो भन्नुभयो। त्यो सायद त्यो समय नै त्यस्तो थियो होला कि तपाईँले चित्त दुखाउनु भयो होइन?
हजुर हजुर
म हुँदाखेरि पनि कतिपय कलाकारले अलिकति म गाउँछु नि भन्दाखेरि होइन होइन समय छैन भनिरहनु भएको थियो होइन? त्यतिखेर त्यो समय पर्यो होला सायद, अनि त्यसपछि फेरि समय भयो होला कि रातिको समयमा। चित्त नदुखाउनु होला, कलाकारले कलाकारलाई त्यति साह्रो त भनेको देख्दिनँ म त।
अब यो सुन्नु न सुन्नु एकछिन है, मैले एकछिन रोकेँ क्या, एकछिन। काँठे कलाकारलाई चाहिँ समय सिद्धियो होइन, अनि फेरि पश्चिमी कलाकारले चाहिँ 4-5 वटा गीत गाउँदाखेरि समय पाउने भनेपछि अलिकति कता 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 के के कता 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 चस्तो बिजी जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो मात्रै भएको, अन्यथा केही पनि होइन।
चस्त नबिजाउनु न, चस्त नबिजाउनु, दुखी नबन्नु होला, हामीले सबैलाई समान रूपमा हेर्नुपर्छ है।
हो त्यही मैले पनि त्यही भने त। अब उहाँ नन्दकृष्ण जोशी सर आएर गीत गाउनुहुन्छ, कति राम्रो लाग्छ, कस्तो राम्रो लाग्छ, आहा यो हो नि त हो गीत भनेर भनिन्छ। त्यो हेला गरेर कसैको गीतलाई नि हेला गर्नु हुँदैन। अब उहाँको अब उताको गीत गाउनुहुन्छ, अब यता राजपाल राईहरूले अनि अरू सरहरूले यो पूर्वेली गीत गाउनुहुन्छ, आहा त्यो पनि राम्रो भनिन्छ। त्यो सबैलाई त्यसरी आहा भनेर जानुपर्छ, ओहो र छी भन्ने चाहिँ हुनु भएन। मैले भन्नु खोजेको त्यति मात्रै हो।
ल ल ल ल ल, अब बाँकी कुरो हाम्रो रामकुमार सरले भन्नुहुन्छ होइन?
हजुर हजुर,
धेरै धेरै धन्यवाद यहाँलाई है त।
हस् हजुर, नमस्कार।
हस् हस्, नमस्कार। के भन्नुहुन्छ रामकुमार सर यहाँ?
उहाँले भन्नुभएको कुरा एकदमै ठिक हो। जतिखेर दोहोरी गीत प्रशिक्षणको चुनाव हुँदै थियो त्यतिखेर चाहिँ जुन नाम उहाँले लिनुभयो उहाँ दाईबाट चाहिँ त्यतिखेर मेरो आदरणीय घमेश दुलाल दाईहरू लगायत धेरै साथीहरू हुनुहुन्थ्यो हाम्रो काँड क्षेत्रका कलाकारहरू, उहाँहरूकै कारण नै बन्न पुगेको यो सङ्गीतकर्मी सङ्घ चाहिँ भन्ने चाहिँ मैले बुझेको छु होइन।
हजुर हजुर, त्यही कारणले गर्दाखेरि बाँडियो।
त्यही कारणले बाँडिएको। त्यतिखेर चाहिँ काँड क्षेत्रका पूर्वका कलाकारहरू पनि चाहिँ समावेश गर्नुपर्छ है दाई भनेर माधव थापाहरू लगायत अब दाईहरूको टिमले भनिरहँदाखेरि चाहिँ दाईकै दाईहरूबाट चाहिँ भाइहरूलाई अब त्यति अब उहाँहरूले के हिसाबले हेर्नुभयो होइन, कुन दृष्टिकोणले हेर्नुभयो, अनि त्यसपछि सङ्गीतकर्मी सङ्घ भन्ने संस्था जन्मेको भन्ने कुरो मैले बुझेको छु। दाईहरूको मुखबाटै सुन्छु म अब।
केही विकल्पको लागि र आफूहरूलाई सुरक्षित राख्नको लागि, कलाकारितालाई अगाडि बढाउनको लागि विकल्प यहाँहरूले रोज्नुपर्ने अवस्था त्यहाँबाट पनि यहाँले देख्नुभयो।
त्यही हजुर
अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर
तपाईँको दुईटा गीत बजायौँ पनि, सुन्यौँ पनि।
हजुर
आवाज तपाईँको एकदमै मिठास छ, धेरै वर्षदेखि निरन्तरता दिनुभएको छ।
धन्यवाद। हजुर
केही समय गीत सङ्गीत कम्पनीको कारणले गर्दाखेरि अगाडि बढ्ने मौका पाउनु भएन, त्यो तपाईँलाई दुखेसो छँदै नै छ।
हजुर
अबका दिनहरूमा निरन्तरता दिन्छु भन्नुभएको छ। एउटा फेरि अर्को कुनै गीत सुन्छौँ तपाईँको।
हुन्छ, यो एकदमै हाम्रो अहिलेको समय सान्दर्भिक गीत भनेर भनिएको छ मैले चाहिँ, किनभने यो महँगीदेखि लिएर हामी युवा युवतीहरू सहरमुखी भएका छौँ, धेरै गाउँमुखी हुन सकेका छैनौँ होइन। गाउँमा जानुपर्छ भने कुमार कार्कीज्यूको शब्द, रेखा लामा बहिनी र
कार्कीहरू धेरै हुनुहुन्छ क्या, त्यही भएर अघि धनरामजी कन्फ्युज हुनुभयो अनि होइन? अघि त्यहाँ शब्द पनि कुमार कार्कीको थियो नि त, रामकुमार कुमार कार्की हुँदा पार्वती कार्की हुँदा कार्की कार्की धेरै
हजुर एकदमै होइन, उहाँसँगै भन्नुहुन्छ उहाँहरूले। जस्तो रामकुमार पौडेल दाई भयो, उहाँ अनि रामकुमार दाई र म भेट हुँदा चाहिँ के भन्छ भने हामी थर फरक नाम एउटै भन्छौँ हामी होइन।
अनि मान्छे एउटै होला भनेर उहाँहरू झुक्किनु भएको कारण त्यो रहेछ।
हजुर हजुर हुन्छ।
हुन्छ, यो गीत सुन्छौँ अलिकति।
यो कुमार कार्की शब्द बहुत आदरणीय दाई कृष्ण थापा दाईको लय, रेखा लामा र मैले गाएको।
हजुर,
सहर बस्दा बिचली मेरै भो, कमाइ भन्दा खर्च झन् धेरै भो, अब त गाउँमै गइन्छ, बाख्रा पालन गरिन्छ, कुखुरा पालन गरिन्छ, हो जता जन्मेको उतै मरिन्छ। यो एकदमै पश्चिमेली भाका हो।
ठ्याक्कै थाहा पाइसकेँ मैले। तपाईँ काठ एरियाको हुनुहुन्छ, काठो गीत पनि गाउनु भएको छ, पश्चिम पनि टिपिकल गाउनु हुँदो रहेछ, सबै गीतहरू टिपिकल गाउने क्षमता यहाँमा छ। यहाँलाई शुभकामना, अझै राम्रो गर्दै जानुहोला। केही पनि हराएको छैन, केही पनि बितेको छैन, दुखेछ भन्ने कुरो अब पछि गइसकेको छैन।
हजुर
अगाडिका दिनहरूमा, अबका दिनहरूमा यहाँका गीत सङ्गीतहरूले राम्रो स्थान पाओस्, हाम्रो शुभकामना, शुभेच्छा।
हजुर
थोरै केही भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद। यो लोकप्रिय कार्यक्रममा बोलाइदिनु भयो मलाई, जनता टेलिभिजनद्वारा कार्यक्रम लोकमाला कार्यक्रममा तपाईँ लगायत सबै जनता टेलिभिजन परिवार र यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सबै नेपाली मनहरूलाई नमस्कार भन्न चाहन्छु।
तपाईँको अघिको भिडियोको प्रशंसा गर्ने टाइमै भएन। हेर्नुहोस्, यति राम्रो गीत गाउनु भएको छ, यति राम्रो भिडियो बनाउनु भएको छ, कहीँ कमी कमजोरी छैन, सबै रामेछापका कलाकारलाई समेट्नु भएको छ। बाफ्रे, एक से एक हिरोइन हुनुहुन्छ, एक से एक हिरो हुनुहुन्छ, फेरि त्यो ठाउँलाई पनि यस्तो मजाले समेट्नु भएको छ।
हजुर हजुर
त्यो भिडियोलाई हामी प्राथमिकता दिनेछौँ। अझै यस्तै राम्रा राम्रा गीतहरू सृजना गर्दै, राम्रा राम्रा गीतहरू गाउँदै, एल्बमहरू गर्दै जानुहोला। शुभेच्छा, शुभकामना, धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। पुनः प्रसारण राति 10 बजे, बिहानी पख 1 बजे पनि हेर्न सक्नुहुनेछ। सुनेर पनि साथ दिइराख्नु भएको छ, यसको लागि तपाईँ सबैजनालाई हार्दिक धन्यवाद दिँदै म शोभा त्रिपाठी आजको हाम्रो अतिथि लोक तथा दोहोरी गायक रामकुमार कार्कीज्यू आज्ञा चाहन्छौँ। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। नमस्कार।